बस्ने तीनैजनाको PCR test गर्दा दुईजनामा कोरोना पोजिटिभ देखिएपछि अपार्टमेन्टमा बस्ने अन्यहरूको पनि परीक्षण गर्ने काम सुरु भएको छ। यसरी कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै जान थालेपछि काठमाडौँमै पनि निकै त्रास आएको छ। झन् यस पेप्सीकोला क्षेत्रमा भने दुईजनामा कोरोना पोजिटिभ देखिसकेपछि सन्तास बढेको छ। प्रहरीका अनुसार संक्रमण देखिएको परिवार अपार्टमेन्टको ए ब्लकमा बस्दै आएको थियो। ब्लकमा कतिजना छन् भन्ने कुरा अझै खुल्न सकेको अवस्था छैन। यद्यपि प्रारम्भिक सूचनामा अपार्टमेन्टमा करिब 400 भन्दा बढी परिवार बस्दै आएको प्रहरीको अनुमान छ। महानगरीय प्रहरी वृत्त बानेश्वरबाट खटिएका प्रहरी टोलीले अपार्टमेन्टलाई पूर्ण रूपमा सिल गरिसकेको अवस्था छ। यसरी दैनिक संक्रमितको संख्या बढ्दै जानु र काठमाडौँमै समेत नयाँ संक्रमित भेटिएपछि यस क्षेत्रमा निकै त्रास फैलिएको।